मेरो युट्युब च्यानल हेर्नुहुने सम्पूर्णलाई टासी देलेक फ्याफुल्ला। म लोबे टासी छेपेल यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछौँ। मैले चाहिँ योभन्दा अगाडि एउटा भिडियो हालेको छु, त्यो चाहिँ हजुरहरूको क्वेसनको आन्सर, कि हजुरहरूले क्वेसन गर्नुभएको थियो मलाई, त्यसको आन्सर दिएर मैले भिडियो बनाएर हालिदिएको छु। आन्सर मात्रै अलग्गै हालिदिएको छु। हजुरहरूले चाहिँ भिडियो पनि हेर्नुहोला। मैले चाहिँ भिडियोलाई सुरु गरिहालेँ। मंगलबार साउन 15 गते 2081 साल जुलाई 30 तारिक छुते दावा अर्थात् टिबेटन छैठौँ महिनाको चाहिँ 25 गते कि अब यो दिनमा चाहिँ डाकिनी को तिथि पर्यो। साउन 15 गते जुलाई 30 तारिक छुते दावाको चाहिँ अनि 25 गते चाहिँ अनि डाकिनी को तिथि पर्यो। हामीले चाहिँ यो तिथिलाई चाहिँ अनि कृष्ण पक्षको दशमी भनेर भन्छौँ। कृष्ण पक्षको दशमी चाहिँ परेको छ। यस्तो दशमीतिर चाहिँ अघि त्यस्तो गरेर औँसी पूर्णेतिर चाहिँ हामीले मासु मांसहरू चाहिँ बार्न सक्यो भने चाहिँ धेरै राम्रो। हाम्रो कुन्साङलामी स्यालुङ अघि वर्ड अफ my perfect टिचरभित्र पनि बताएको छ। यसरी तिथि तिथिमा बार्न सक्यो भने पनि धेरै राम्रो हो भनेर चाहिँ पटु रिम्पोछेले सोसी गर्नु भएको छ। हजुरले चाहिँ डाकिनी को तिथि परेको बेलामा चाहिँ तपाईँहरूले चाहिँ अब डाकिनी अरू पनि गर्नु सक्नुहुन्छ, तर हजुरले चाहिँ ढोल्माको पाठ गर्नु सक्नुभयो भने चाहिँ धेरै राम्रो। कि ढोल्माको पूजा, ढोल्माको पाठ, ढोल्माको ध्यान साधनाहरू गर्नु सक्नुभयो भने पनि अनि हुन्छ। अनि यहाँनिर अब आमाहरूलाई त्यसरी मानीहरू सिकाउँदाखेरि, सम्बट लिपिहरू सिकाउँदाखेरि अघि यो जुन चाहिँ कृष्ण पक्षको दशमी छ त्यो दिनमा चाहिँ अघि डाकिनीको तिथिमा चाहिँ अनि ढोल्माको पाठहरू पढाउँछ, ढोल्माको पूजाहरू गराउँछ। अनि त्यसैले गर्दाखेरि चाहिँ हजुरले पनि ढोल्माको गर्नु सक्नुहुन्छ। ढोल्माको बुझ्नु भएन भने हजुरहरूलाई मैले पहिला एउटा भिडियो हालेको छु कि छोटोमा ढोल्माको पाठ छ, त्यो पाठ चाहिँ हजुरले पढ्न सक्नुहुन्छ। तर त्यो पाठ चाहिँ मैले सम्बोटा लिपिमा चाहिँ व्हाइट बोर्डमा नै लेखेर चाहिँ एक एकवटा त्यसको त्यो बताएको छु। त्यो तपाईँहरूलाई अलिक गाह्रो होला कि मैले सोच्दैछु अब मैले भयो भने सम्बोटा लिपि नभएर नेपाली लिपिमा नै तपाईँहरूले त्यो छोटो पाठ चाहिँ लेखेर हालिदिने भनेर चाहिँ मैले सोच त बनाएको छु। अब हेर्दै जाउँ के हुन्छ। अनि मंगलबार साउन 15 गते जुलाई 30 तारिकको योग फल चाहिँ कस्तो रहेछ त्यसलाई पनि हेरौँ हामीले। अघि योग फल चाहिँ मे मे अग्नि अग्निको भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले प्रगति योग भनेर भन्छौँ। यो योग चाहिँ राम्रो योग हो। 10वटा योग छ, 10वटा योग मध्ये 6वटा चाहिँ राम्रो हो, 4वटा चाहिँ नराम्रो हो कि। अनि यो योग चाहिँ अनि 6वटामा एउटा एउटा पर्यो हामी अग्नि अग्नि भेट भएको योग, प्रगति योग से गे ङे भनेर भन्दछ यहाँनिर। अघि हामीलाई चाहिँ अन्न धनहरू प्राप्त हुन्छ अरे, अघि वस्त्रहरू प्राप्त हुने हो, त्यस्तो योग चाहिँ परेको रहेछ। र यो योग चलेको बेलामा चाहिँ विशेष गरेर हामीले व्यापार व्यवसायहरू गर्नुको लागि एकदमै राम्रो, व्यापार व्यवसायहरू सुरु गर्नुको लागि अघि अनि राम्रो। अनि विशेष गरेर हामीलाई दान दिने इच्छाहरू हुन्छ नि, अघि कसै गुम्बातिर, मन्दिरतिर, मठ मन्दिरतिर कसैलाई अब त्यसरी दान दिने इच्छाहरू हुन्छ नि, त्यो दानहरू दिनुको लागि पनि राम्रो योग चाहिँ परेको छ। यहाँ अब गर्नु नहुने चाहिँ के परेको रहेछ भन्दाखेरि चाहिँ न्यन भनेर परेको छ। न्यन चाहिँ ल तोर्मा मिरुङ अरे, अघि आफन्तसँग भेटघाट गर्ने, त्यस्तो गरेर भोज भतेराहरू गर्ने, पिकनिकहरू खान्छ नि हामीले अघि, त्योहरू चाहिँ गर्नु नहुने दिन परेको रहेछ। आफन्तसँग भेटघाट पनि नगर्ने अनि पिकनिकहरू भोज भतेराहरू पनि नगर्ने, अघि गर्नु नहुने दिन चाहिँ परेको रहेछ। मंगलबार साउन 15 गते जुलाई 30 तारिकको दिनमा चाहिँ कपाल काट्नुको लागि चाहिँ कस्तो छ त? कपाल काट्नुको लागि राम्रो छैन। किन भन्दाखेरि चाहिँ टिबेटन महिनाको चाहिँ 25 गते पर्यो। यो दिनमा चाहिँ कपाल काट्यो भने चाहिँ रिम होङ अरे, अघि बिमारीहरू हुन सक्छ भनेर भन्दैछ। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन।
अब मंगलबार चाहिँ कुन कुन वर्गको चाहिँ राम्रो बार, कुन कुन वर्गको चाहिँ नराम्रो बार, त्यसलाई पनि मैले बताउँ। मंगलबार चाहिँ लासा अर्थात् अनि गुरु ग्रह भनेर हामीले बुझौँ अघि। गुरु ग्रह चाहिँ सर्पवर्ग र घोडा वर्ग राम्रो है यो चाहिँ अघि। त्यस्तो गरेर स्वच्छ अघि प्राण ग्रह भनेर हामीले बुझौँ। अनि यो स्वच्छ राम्रो बार पर्यो भने चाहिँ हामीले धार्मिक कार्यहरू गर्नुको लागि चाहिँ राम्रो मान्छ। यो चाहिँ हामीले एकदम इम्पोर्टेन्ट बुझ्नुपर्छ है त। यो चाहिँ कसलाई पर्यो भन्दाखेरि मुसा वर्ग र सुँगुर वर्गलाई पर्यो, अनि राम्रो बार पर्यो यो पनि। अघि धार्मिक कार्यहरू गर्नुको लागि ध्यान साधना जस्तो लिएर आफूले यो धार्मिक के अरे कामहरू हुन्छ नि है, घरमा पूजापाठहरू गर्ने अघि, त्यस्तो गरेर अब कुरोहरू बुझाउने त्यस्तो हुन्छ नि अघि, त्योहरू गर्नुको लागि चाहिँ अनि राम्रो हेर्दाखेरि चाहिँ हामीले स्वच्छालाई हेर्छौँ अघि। स्वच्छा भनेको चाहिँ प्राण ग्रह भनेर चाहिँ हामीले बुझ्नुपर्छ। अब यो राम्रो भयो। अब मंगलबार चाहिँ अनि शेषा पर्ने चाहिँ शेषा अघि घातक बार पर्ने चाहिँ अनि कुन कुन वर्ग रहेछ भन्दाखेरि बाँदर वर्ग र चरा वर्ग। बाँदर वर्ग र चरा वर्गको चाहिँ मंगलबार नराम्रो बार हो। मंगलबार चाहिँ राम्रै योग परे तापनि, राम्रै दिन परे तापनि बाँदर वर्ग पर्ने र चरा वर्ग पर्नेहरूले चाहिँ यो दिनमा चाहिँ केही काम पनि हामीले सुरु गर्नु हुँदैन, कुनै चिज पनि अघि आफूले केही किन बेचदेखि लिएर अघि अनि केही कुरामा लगानीहरू गर्नुदेखि लिएर केही पनि हामीले चाहिँ गर्नु हुँदैन, आफ्नो नाममा गर्नु हुँदैन। फेरि अघि आफ्नो नाम अब यो दिनमा चाहिँ मैले गर्छु भनेर चाहिँ अघि मेरो नाममा गर्नु हुँदैन भनेको नि। अब आफ्नो छोराछोरीको नाम त उसको आफ्नो घातक बार परेको हुँदैन नि त अघि, अनि त्यो त गर्नु भइहाल्छ, तर आफ्नै लागि चाहिँ गर्नु नहुने रहेछ। मंगलबार चाहिँ अब शुभ साइत पनि हेरौँ कि मंगलबार चाहिँ शुभ साइत कति कति बजी छ त भन्दाखेरि चाहिँ बिहान चाहिँ 11 बजीदेखि 12 बजीसम्म, अनि राति 9 बजीदेखि 10 बजीसम्म, अनि बिहान 4 बजीदेखि 5 बजीसम्म अघि शुभ साइत छ। त्यहाँदेखि उता त अब अशुभ साइतहरू पर्यो अघि, अनि साथ नभएको पर्यो। हजुरहरूलाई अब शुभ साइत चाहिन्छ भने चाहिँ यसरी चाहिँ परेको छ। यो भिडियोमा मैले यति मात्रै लिएर आएको छु। हजुरहरूको क्वेसनको आन्सर फेरि पनि मैले भिडियो बनाउँदै हालिदिनेछु। हजुरले भिडियोलाई लाइक गर्न सक्नुहुन्छ, कमेन्ट पनि गर्न सक्नुहुन्छ, साथै आफन्तजनहरूलाई चाहिँ सेयर पनि गरिदिनु भयो भने आफ्नो आफन्तहरूले पनि बुझ्ने एउटा अवसर प्राप्त गर्छ। अघि अब यो दिनमा चाहिँ यस्तो प्रकारको योग परेको रहेछ है, अघि यो दिनमा चाहिँ अब यस्तो वर्गको चाहिँ घातक बार परेको रहेछ है त। अघि तपाईँको छोराको छोरीको नाता नातिनीको आमा बुबाको यस्तो यस्तो घातक बारहरू परेको रहेछ अघि। अनि यो दिनमा चाहिँ केही पनि घातक बार परेको बेलामा चाहिँ त्यस्तो केही गर्नु हुँदैन भन्ने कुराहरू पनि यसबाट बुझ्नु पाइन्छ। राम्रो बार परेको रहेछ अघि, यस्तो यस्तो प्रकारको चाहिँ राम्रो बार परेको रहेछ, अनि राम्रो बार परेको बेलामा चाहिँ गर्दाखेरि राम्रो हुने रहेछ भनेर पनि बुझ्नु सक्नुहुन्छ। कपाल काट्नुको लागि पनि अब बुझ्नु सक्नुहुन्छ नि त। त्यसै कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले यसो सेयर गरिदिनु भयो भने चाहिँ अघि अरूले पनि हेर्ने एउटा अवसर प्राप्त गर्छ, अरूले पनि बुझ्ने एउटा मौका पाउँछ भनौँ न अघि। त्यसैले गर्दाखेरि हजुरले सेयर चाहिँ गर्नु नभुल्नु होला। नयाँहरू जोडिँदै जानु भएको छ भने चाहिँ सब्सक्राइब गर्नु नभुल्नुहोस्, किन भन्दाखेरि सब्सक्राइब गरिरहनु भएको छ भने चाहिँ मैले भिडियो पोस्ट गर्दै पछि तपाईँहरूकोमा आइपुगिहाल्छ, यो तपाईँहरूले हेर्नु पाइहाल्छ नि त। सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ एकचोटि हेर्नु भएर दोस्रोचोटि तपाईँकोमा आइपुग्दैन नि त। त्यसैले गर्दाखेरि चाहिँ सब्सक्राइब गर्नु हुन अनुरोध गर्दै आजलाई म लोपेटासी छेबेल बिदा चाहे। हस्त धन्यवाद,